पाल्पाको ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल सत्यवतीमा मेला लाग्दैछ कार्तिकको महिनामा र त्यसको बारेमा जानकारी दिने उद्देश्यले एउटा कार्यक्रम छ त्यहाँ पत्रकार सम्मेलन। त्यहाँ हामी जाने क्रममा अहिले पानी परिरहेको छ र गाडी एकदमै यो फोर व्हिलर गाडी भए पनि एकदमै गाह्रो र बिजोग अवस्था छ। पानी निरन्तर परिरहेको छ। पर्यटकीय मार्ग एकदमै गाह्रो अवस्था छ। हामी यो बाटो पुरै गएको छ, बिजोग भइयो। हामी पनि पानीले भिजायो। गाडी यहाँ नाचेको नाचेको, तलतिर गाडी नाचेको थियो अनि यहाँ नाचेको, अनि फेरि अहिले
गाडी कसरी भन्दा
छ। हामी
गाडी मिल्छ नि, गाडी पठाइदिनु।
एकदमै उकालो बाटो, चिप्लो बाटो, पानी झन् बढेको छ दर्शकहरू। हाम्रो तबलाका साथीहरू हामी सबैजना यहाँ यो एकदमै अवस्थामा छौँ। पुलिसले गाडी निकाल्ने एकदम भरपुर प्रयास गरिराख्नु भएको छ। अब निस्किन्छ कि हेरौँ है त गाडी। हामीसँग वडा अध्यक्ष पनि साथमै हुनुहुन्छ, पूर्व वडा अध्यक्ष। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
ल चलो चलो चलो। मोन्टाइज हो भाइ, तिम्रो पनि मोन्टाइज हो।
मोनिटाइज होइन सर, हामी पुरै जनताको सेवाका लागि
त्यो मांसाहारी बोलिदिने हो।
गरेका छौँ। डिबी सर एकदमै बाटो अप्ठ्यारो
बाटोमा यो रहस्यमय छैन।
रहस्यमय होइन पक्कै पनि। हाम्रो गाडीहरू तलै छुट्यो। अब हामी हिँड्दै यहाँबाट कति समय लाग्छ?
2 मिनट पाउन सकेन।
20 मिनट हिँड्दै चिप्लो।
गाडी मगाउनु भयो भने नि यहाँ कसको गाडी छ त्यो फोर व्हिलरवाला?
गाडी फर्काउनु मिल्नु पर्यो नि यहाँ।
प्रेमको फोन आउनु, अध्यक्ष गाडी छ। फोन आउनु तुरन्त। के भन्छ त?
यहाँ गाडी फर्काउनु मिल्दैन नि त हो।
त्यहाँ जहाँबाट मिल्छ त्यहीँसम्म ल्याएको भयो नि।
ब्याक गरेर लिएर आइज भन्ने।
छैन त्यहाँ उसम्म के त भन्नु मलाई यो दुई घन्टे लाग्नुपर्छ।
त्यस्तै भयो। उकालो चढ्दाखेरि थाकेर लोप परियो। अब आजको पानीले बहुत कुट्या छ, बाटो खतम छ, अब फर्किने उपाय छैन।
फर्किने कसरी हो?
बुटवल पुग्न छ 4 बजे, 2 बजे सत्यबती बजेसम्म जानु छ। दुःख पाउन लेखेपछि घरैबाट ट्याक्क दुःख लेखेर सर आइयो
आइयो हामी आइयो।
होइन राजा?
गाडी यहाँ फर्कन मिल्ने रहेछ।
दुईटा स्कर्पियो तल खस
तिनटा
लड्न पर्यो अब।
यस्तो चिप्लो। हामी सत्यवती मन्दिरमा जाँदैछौँ दर्शकहरू। चिच्याएर वर माग्ने अनौठो प्रचलन रहेको सत्यवती बजैको मन्दिरमा हामी जाँदैछौँ। बाटो निकै चिप्लो अप्ठ्यारो छ।